दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ रासोपा नेत्री तिलुमाया तामाङ। म्याम नमस्कार छ यहाँलाई।
हजुर नमस्कार तपाईँलाई पनि।
हेर्नुहोस् त, तपाईँको पार्टीको सभापति देब्रे खुट्टामा चोट लागेर अस्पताल भर्ना हुनुभएको छ, शिक्षण अस्पतालमा हुनुहुन्छ यति बेलामा। के भन्न चाहनुहुन्छ, तपाईँको पार्टी सभापतिको खुट्टामा चोट लागेको छ र सँगसँगै फेरि अर्को कुरा पनि जोडिहालौँ कि युवराज सफल जसले रवि लामिछानेलाई तथ्यहीन गालीगलोच आरोप लगाएको, समाज भट्काउने कुरा गरेको भन्दै प्रहरीले उहाँलाई पक्राउ गरेको छ। यी दुईटै विषयको तपाईँलाई हामी जवाफ हजुरको बुझाइ माग्छौँ।
यस्तो छ, फर्स्ट अफ अल त हाम्रो के सभापतिज्यूलाई चाहिँ स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु म चाहिँ। किनभने यस्तो छ, अब उहाँ अहिले जुन हिसाबमा राजनीतिक अहिलेको चुनावको माहौलमा हिँड्नुपर्ने थियो होइन, सबैले चाहेको चाहिँ कुरा के थियो भने पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा जे जस्तो भए पनि एउटा यो चुनावको माहौल के ऊ हुँदै गर्दाखेरि चाहिँ सबैले चाहिँ हाम्रो सभापतिज्यूलाई पनि एकचोटि हामीले देख्न पाए हुन्थ्यो भन्ने त्यो थियो सबैकोमा। अनि कता कता मिडियामाहरूमा पनि कतै हराउनु भयो जस्तो कुराहरू धेरै कुराहरू गुमनाम हुनुभयो, त्यो कुराहरू धेरै सुनेको छौँ।
गुमनाम हुनुभयो भन्ने छ नि,
तर कस्तो छ भने सत्य तथ्यहरू बुझेर चाहिँ के अरे जो पनि जति पनि हाम्रो नेपाली जनताहरूले चाहिँ एउटा सत्य र तथ्य कुरा अगाडि ल्याइदिनु भनेर चाहिँ म फेरि विनम्र अनुरोध गर्दछु। किनभने अहिले उहाँको स्वास्थ्य अवस्थामा हल्का असर देखियो र उहाँ अहिले कता त शिक्षण अस्पतालमा होइन, हाम्रो यसमा महाराजगञ्जको शिक्षण अस्पतालमा चाहिँ उपचाररत हुनुहुन्छ। उहाँले चाहनु भएको भए होइन, अरू अरू हाम्रो शीर्ष नेताहरू सानो एउटा टाउको दुख्दा खोकी लाग्दा पनि उहाँहरूले एउटा देशको ढुकुटी रित्ताउनकै लागि भए पनि होइन, अब देश विदेशमा एउटा आफ्नो श्रम बेच्न गएको मान्छेहरूको रेमिट्यान्सको एउटा पैसाले चाहिँ उहाँले के गर्नुहुन्थ्यो त, उहाँ इन्डिया जानुहुन्थ्यो, उहाँ सिङ्गापुर जानुहुन्थ्यो, उहाँ विभिन्न कन्ट्रीहरूमा चाहिँ एउटा के अरे उपचार गर्न जानुहुन्थ्यो। तर हाम्रो सभापतिज्यूले चाहिँ के गर्नुभयो भने एउटा प्राइभेट हस्पिटलमा पनि जानु भएन के। हेर्नुहोस् न, पनि ठुल्ठुला ठुला ठुला प्राइभेट हस्पिटलहरू पनि छ नि, ग्रान्डी छ, हाम्रो मेडिसिटीहरू छ, कति छ, तर सरकारी अस्पतालमा गएर उहाँले चाहिँ उपचाररत हुनुहुन्छ।
सरकारी अस्पताल जानुभयो,
त्यो कुराहरू पनि हामीले कहाँबाट थाहा पायो त, तपाईँहरू जस्तो, तपाईँहरू भनेको एउटा के अरे एउटा यो समाचार माध्यममा यो सोसल मिडियाहरूबाटै हामीले पनि त्यो के अरे देखेका कुरा मैले पनि देखेको छु। र अब एउटा समयले भ्याएसम्म चाहिँ एउटा कुरा हामी गऱ्यो मिल्यो भने त्यहाँ अब बालेनज्यूहरू सबै यता भेट्न आउने कुराहरू पनि।
बालेनजी भेट्न आउने कुरा पनि छ, अहिले यति बेला बिरामी अवस्थामा हुनुहुन्छ।
हजुर
अनि यता युवराज सफल पक्राउ परेको विषयमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, अब उहाँले चाहिँ पहिल्यैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि धेरै खनिरहनु भएको हो है। अब एउटा कुरा देश बनाउन हिँडेका होइन, एउटा देश बनाउने एउटा हुटुटीमा हिँड्नु भएकोहरू एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताहरूले लिइरहनु भएको छ नि त। त्यसमा चाहिँ के भयो भने एकजना मान्छेले चाहिँ अब उहाँले चाहिँ एउटा युवराज सरले चाहिँ अब म सरै भनेर सम्बोधन गर्छु, किनभने हामीले चाहिँ एक अर्कालाई दोष होइन, एउटा आरोप प्रत्यारोप नलगाउँ। उहाँले अब के हिसाबले त्यो सोच्नुभयो अब त्यो उहाँलाई नै थाहा छ। तर त्यसरी भनिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने भनौँ न, एउटा केही काम गर्नको लागि, सानो काम गर्नको लागि अलि सानो एउटा कुराले पनि मान्छेहरूलाई चाहिँ हौसला हुन्छ नि त। त्यो कुरा गर्नु भएन क्या। उहाँले चाहिँ जसरी पनि खुट्टा तान्ने, रासोपालाई चाहिँ खुट्टा तान्ने, खुट्टा तान्ने कसरी हुन्छ उहाँ यो रासोपालाई चाहिँ विलिन गर्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ उहाँले सोच्नुभयो होला, त्यो हिसाबले गर्नुभयो होला। र अब उहाँको लागि चाहिँ अब पुलिसहरूले, हाम्रो प्रहरी प्रशासकले चाहिँ अब पक्राउ कुराहरू गरिरहनु भएको छ। अब उहाँले के कुरा गर्नुहुन्छ त्यहाँबाट नै थाहा हुन्छ होइन। तर समाजमा अलिकति यो विकृति जस्तै हो है। एउटा के हो भने अहिले त मैले जे बोल्दिँदा पनि हुन्छ भन्ने हिसाबले उहाँले बोलेर जुन कुरा गर्नुभयो भने एउटा कानुनी दायरामा चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि कारवाही हुनुपर्छ त्यस्ता व्यक्तिहरूलाई, तथ्यहीन कुरा गर्नेलाई कारवाही हुनुपर्छ होइन?
त्यो त अवश्य हुनुपर्छ, अवश्य नै।
के भन्न चाहनुहुन्छ कि तपाईँको पार्टी सभापति ओझेलमा पर्नुभयो जब बालेन बाहिर निस्किनुभयो, जब बालेनको आँधी बेरी देशभरि चल्यो नि, त्यसपछि रवि लामिछाने ओझेलमा पर्नुभयो भन्छन् नि, कारण के हो?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जहिले पनि एउटा कुरा त्याग पनि राख्नुपर्छ होइन। एउटा देश बनाउने, यो त रवि लामिछाने सभापति बन्नको लागि होइन नि त, यो त देश बनाउने कुरा हो नि। देश बनाउने एउटा हुटहुटीको यो एउटा अवसर हो। यो अवसरमा आफू पछाडि बसेर भए पनि एउटा देशले चाहेको मान्छेलाई देश निर्माण हुन्छ, देश विकास हुन्छ भने त्यो कुरालाई किन पछाडि हट्ने भनेर बालेन्द्र हाम्रो शाहज्यूलाई चाहिँ अब यसरी अगाडि ल्याउनु भयो वरिष्ठ नेताको रूपमा।
भनेपछि उहाँ आफू पछि हटेर उहाँलाई अगाडि लिनुभयो भन्न खोज्नुभयो।
र एकदमै एकदमै त्यो चाहिँ हो। किन भन्नु न, आफू बन्ने होइन नि त, देश बनाउने हो नि। देश बनाउनको लागि कुनै पनि मान्छेहरूले चाहिँ पछाडि ओझेलमा पर्छु भन्दा पनि त्यो फरक परिँदैन क्या। त्यो हिसाबले चाहिँ उहाँले हुन त मान्छेहरूले चाहिँ ओझेलमा पऱ्यो भन्ने छ, तर सभापतिज्यू जस्तो मान्छे कसरी ओझेलमा पर्छ ल भन्नुहोस् त। एउटा घरकै, म एउटा उदाहरण चाहिँ के भने एउटा घरकै अभिभावकले दिन्छु। एउटा हाम्रो घर परिवारभित्रमा 5-6 जनाको परिवार छ र एउटा अभिभावक एउटा बुवा, हेर्नुहोस् है, बुवा कहिले पनि ओझेलमा पर्नुहुन्छ, उहाँ त बुवा बुवा नै हो नि त। भने मतलब पार्टीको सभापति सभापति नै हुनुहुन्छ, कुनै मान्छेहरू कुनै व्यक्तिहरू आएर ओझेलमा पर्ने कुरा चाहिँ यो कहिले कदापि पनि हुन सक्दैन, पर्नु भएको छैन।
भनेपछि ओझेलमा पर्नु भएको छैन, तर सँगसँगै जानु पर्थ्यो नि त। बालेन र रवि एकै ठाउँ एकैचोटि देश दौरामा हिँडेको भए कस्तो बन्थ्यो माहौल भन्ने छ नि त कुरो।
यस्तो हो, नचाहेको होइन, चाहेकै हो। किनभने समय परिस्थितिले गर्दाखेरि अहिले उहाँ अस्ति हाम्रो उतिर जानुभयो होइन, के अरे झापातिर जानुभयो, हिँडिरहनु भएको छ। एउटा कुरा समयलाई मिलाएर उहाँहरू हिँडिरहनु भएको छ। तर के भने अहिले उहाँ अलि स्वास्थ्य अवस्थाले गर्दा पनि उहाँ अलिकति ब्याक हुनुभएकै हो। तर हाम्रो बालेनज्यू त अब हिँडिरहनु भएको छ, पूर्व पश्चिमको अहिले यात्रामा हुनुहुन्छ। अब त्यसमा चाहिँ अब हामी पछि परिँदैनौँ भन्ने कुराहरू चाहिँ छन्, तर समय मिलाएर चाहिँ हिँड्नु पर्यो।
सार्वजनिक बहस गर्न किन इन्कार गर्नुभयो त बालेन शाहले केपी ओली शर्मासँग, तपाईँलाई के लाग्छ?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने यो पब्लिक डिबेटको कुराहरू धेरै यो मिडियाहरू पनि आइरहेको छ। यसमा चाहिँ के छ भने उहाँले पब्लिक हाम्रो के अरे केपी ओलीज्यूले किन पब्लिक डिबेट के केमा गर्न खोज्नुभयो त उहाँले भन्नुभएको छ। अनि त्यो एजेन्डाको कुरा गर्नुभएको छ। अनि त्यसपछि गएर के योभन्दा अगाडि के के काम गर्नुभयो भन्ने कुराहरूमा, अनि त्यसपछि अब आउने खाकाहरू के के हुन्, योजनाहरू के के हुन्, त्यो कुराहरू धेरै यो विषयमा गरिराख्नु पर्दैन। उहाँले चाहनु भएको त मैले हजुरलाई फेरि पनि दोहोऱ्याएँ, के केमा पब्लिक डिबेट गर्न खोजिरहनु भएको छ त उहाँले एजेन्डा के के हो, योभन्दा अगाडि के के काम गर्नुभयो र अब आउने अब के भविष्यमा प्रधानमन्त्री भइसकेपछिको एउटा खाकाहरू, एउटा नियमहरू, एउटा के अरे रोड म्यापहरू के के हुनुहुन्थ्यो, यो विषयमा कुरा गर्न खोज्नु भएको हो नि त। तर मलाई चाहिँ के लाग्छ भने बालेन शाहज्यूले चाहिँ इन्कार गर्नु खोज्नु भएको कुराहरू चाहिँ कस्तो भने यो एकै ठाउँमा बसेर अहिले समयको पनि एकदम अभाव छ।
अनि उहाँले आरोप लाउनु भएको छ 76 जनाको हत्यारा र मतियारसँग बहस गर्दैन भन्नुभएको छ, सिधै कुरा।
सुन्नुहोस् है, तपाईँ पनि एउटा कुरा अर्को देशको मानिस त होइन नि त है। तपाईँहरू जस्तो यो पत्रकारहरू भनेको हाम्रो के त देशको चौथो अङ्ग है। हजुरहरूले पनि एउटा कुरा हत्यारा मतियारको कुरा गर्नुभयो, केपी ओली शर्मा होइन, बालेन शाहज्यूले भन्नुभएको छ होइन, ल ठिक छ।
मैले गरेको होइन, बालेन शाहले भन्नुभएको हो।
के अरे यो केपी ओली शर्माज्यूको सरकारमा रहँदाखेरि 76 जनाको निर्दोष बच्चाहरूको ज्यान त गएको हो नि त होइन। अनि अब गएको भने हामीले केपी ओली शर्माज्यूलाई नै तपाईँले आएर फिल्डमा आएर मारेको त भनेको छैनौँ नि त। उहाँको सरकार हुँदा रहँदाखेरि उहाँले त के हो भने एकचोटि ल है उहाँले अर्डर नदिएको भए त्यो हुन्थ्यो, त्यो अवस्था हुँदैन। पहिला गोली चल्यो, त्यसपछि जलेको हो नि त संरचनाहरू, यो कुरा पनि त हेक्का राख्नु पर्यो नि त।
भनेपछि 23 गते पहिला आयो, त्यसपछि 24 गते आयो।
24 आयो, त्यतिकै 24 आएर 23 आएको त होइन होइन। त्यही हिसाबले गर्दाखेरि चाहिँ
भनेपछि 76 जनालाई मार्यो केपी ओलीले हो।
यस्तो हो नि त, केपी ओलीले नै भनेर हामीले त्यो के अरे पर्सनल्ली भनेको होइन त। उहाँको सरकारमा रहँदाखेरि,
तर भन्नुभएको छ तपाईँको वरिष्ठ नेताले भनिसक्नुभयो त केपी ओली हत्यारा भन्नुभयो सिधै।
उहाँ सरकारमा बस्दाखेरि हत्यारा गरेपछि त उहाँ जिम्मेवारी हुनुपर्छ पर्दैन त? अवश्य पर्यो नि त। ल म सरकारमा बस्दाखेरि मैले मेरो यति यतिजनाको हत्या भएको हो, यसको जिम्मा म लिन्छु, त्यो त भन्न सक्नु पर्यो नि त उहाँले, हो कि होइन भन्नुहोस् त?
भनेपछि जिम्मेवारी लिनु पर्यो, बहस गर्नु पर्छ कि पर्दैन?
जिम्मेवारी त लिनै पर्यो यो विषयमा।
बालेन शाहले सार्वजनिक बहस गर्ने कि नगर्ने? प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ,
यस्तो हो, मलाई चाहिँ के हो भने प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यसमा चाहिँ उहाँले स्वीकार गर्नुभएको कुरा हामी पनि अस्वीकारै गर्छौँ। उहाँले स्वीकार गर्नु भएन नि, हामी पनि स्वीकार किन गर्ने? सुन्नुहोस् है, उहाँले मैले भनिहालेँ पब्लिक डिबेटको कुराहरू गर्नुभएको छ। पब्लिक डिबेटमा योभन्दा अगाडि के के काम गर्नुभयो अरे, एउटा कुरा जे जस्तो भए पनि त एजेन्डा के छ हेर्नुहोस् है।
अनि एजेन्डा के छ भन्ने कुरा नि हो।
उहाँले लिखित रूपमा एजेन्डाहरू यो 5-2-4 चोटि के अरे प्रधानमन्त्री हुँदाखेरि उहाँले गर्नुभएको एजेन्डाहरू होइन कति छन् नि त। ल उहाँले भन्नुभयो एउटा कुरा, पहिला म यो टुङ्गाउँछु त्यसपछि अर्को कुरा गर्छु। मैले भन्न खोजेको एजेन्डाको कुरा गर्नुभएको छ, त्यसपछि गएर के के काम गर्नुभएको छ र अब आउने कुराहरू के के छ भन्ने कुरा भएको छ नि, जुन पब्लिक डिबेटको कुराहरू गर्नुभएको छ। अब उहाँले जे जे एजेन्डा छ नि, अहिले नेपाली जनताले चाहेको एजेन्डा के हो? नेपाली जनताले चाहेको एजेन्डा भ्रष्टाचार मुक्त, त्यसपछि गएर सुशासन कायम होइन, चाहेकै त्यही हो नि। यो 76 जना निर्दोष बच्चाहरूको ज्यान किन गयो? एजेन्डा के हो त? आम नेपाली जनताको एजेन्डा के हो? त्यही एउटा भ्रष्टाचार मुक्त गर्नुपर्छ, देश विकास गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ। यो एजेन्डा नै हामी रासोपाको एजेन्डा हो। हेर्नुहोस् है, त्यसपछि गएर
भनेपछि तपाईँहरूको एजेन्डा जेनजीले बोकेको थियो होइन?
जेनजीको एजेन्डा नै एउटा कुरा जेनजीको आन्दोलन त भदौ 24 गते कुरा भयो होइन। अब हाम्रो यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित एउटा स्टार्टिङ पोइन्टमा हामीले के गरेको छौँ भने हाम्रो एजेन्डा नै के थियो त, हाम्रो यो उसमा नै छ होइन, यो के अरे के भन्छ अरे हाम्रो यो विधानमै छ।
विधान
विधानमा के छ भने भ्रष्टाचार मुक्त हुनु पर्यो, नेपालमा सुशासन कायम गर्नु पर्यो, यो नै हाम्रो हो नि त। यही एजेन्डालाई एउटा कुरा हाम्रो एजेन्डालाई लिएको होइन कि यो सम्पूर्ण आम नेपाली जनताहरूको एजेन्डालाई नै एउटा कुरा के अरे 21जनाले त सकेन नि त, 21जना संसद हुँदाखेरि त सकेन नि त। यही कुराहरू नभइसकेपछि के पहुँचवाला शक्ति के अरे शीर्ष नेताहरू अथवा पहुँचवाला यो शक्तिहरूले गर्न नदिइसकेपछि बाध्य को भयो? 76 होइन, आम नेपाली जनता भयो नि त बाध्य। त्यसमाथि पनि के भयो त, जेनजीहरू भए, जेनजीहरूले चाहेको पनि त्यही हो। र यो 76जनाको हत्या, 76जनाले आफ्नो यो ज्यान गुमाउनु पर्नेको मेन कारण भनेको एउटा यो सुशासनकै थियो र यही एजेन्डा नै हामीले अगाडि लाने हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जुन केपी ओलीज्यूले चाहिँ के भन्नुभयो भने के गरेको थियो योभन्दा अगाडि, पहिला म एउटा कुरा जोड्न गइहालेँ, प्रधानमन्त्री हुनको लागि होइन, ल अहिले नेपाली यो के अहिले हाम्रोमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त छैन नि त, अहिले नियम त बनाएको छैन नि त, हाम्रो संविधानले दिएको छैन होइन, बनाएको छैन। तर पनि अब प्रधानमन्त्री बन्नको निमित्त के गर्नु पर्यो त? पहिला त अहिले उहाँहरू मेन प्रमुख कुरा त सांसद भएर आउनु पर्यो होइन, संसद भवन सांसद बन्नको लागि के गर्नु पर्यो त? अहिले जुन आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ जुन आफ्नो निर्वाचन क्षेत्रमा तोकिएको ठाउँबाट जितेर आउनु पर्यो नि त।
चुनाव लड्नु पर्यो।
हो, म एउटा कुरा के भन्छु भने केपी ओली शर्माज्यू चाहिँ निर्वाचन क्षेत्रमा तोकिएको क्षेत्रबाट जितेर आउनुहोस् पहिला, हेर्नुहोस् है, पहिला जिते आफूलाई तोकिएको ठाउँमा निर्वाचन जितेर आउनुहोस्, त्यसपछि गएर संसदमा आउनुहोस्, संसदमा बहुमत ल्याउनुहोस्। 50+1 को छ नि त, बहुमत चाहिन्छ नि त प्रधानमन्त्री हुनलाई त, त्यतिकै त हुँदैन हो कि होइन भन्नुहोस् न। त्यसपछि प्रधानमन्त्री भइसके अथवा संसदमा आइसकेपछि चाहिँ बल्ल यो प्रधानमन्त्रीको चाहिँ उम्मेदवारहरूको जुन आकाङ्क्षी उम्मेदवारहरू हुनुहुन्छ नि, हो अब को को हुन्छ तिनीहरूलाई चाहिँ अब ल पब्लिक डिबेट गरौँ भन्ने चाहिँ चाहनु पर्ने हो क्या, किनभने उहाँले जित्दै जित्नु हुन्न त, अनि कसरी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त?
ए चुनाव बहस गर्ने भनेको चाहिँ चुनाव जितेपछि मात्रै भन्नुहुन्न तपाईँले?
मैले भन्न खोजेको चाहिँ प्रधानमन्त्री गर्दा राम्रो, मैले भन्न खोजेको चाहिँ पहिला गर्नुभन्दा अगाडि त चुनाव जित्न पर्यो नि, चुनावी माहौलमा जानु पर्यो।
चुनाव जितेपछि मात्रै गर्ने, अगाडि अहिले बहस नगर्ने
उहाँले के भनिदिनु भयो त? हेर्नुहोस् है, उहाँले भन्नुभएको छ के अरे मेरो झापा एडभान्स हो, सफा सुग्घरमा त्यस्तै छ, के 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 अनेक थरी भन्नुभएको छ। त्यही नजिकको धनुषा र महोत्तरीलाई के भनिदिनु भएको छ त? गुइठा बाल्ने। बालेनले के सिकाउनुहुन्छ त्यतै गुइठावाला सिकाउने त होला नि। हेर्नुहोस् है, कस्तो अभिव्यक्ति हो यो। दुई चारचोटि प्रधानमन्त्री भइसकेको एउटा देशको अभिभावकले सिकाउने हामीले सिक्ने त्यही हो। अब उहाँबाट के सिक्ने हामीले, ल भन्नुहोस् त। उहाँले त भन्नुहुन्थ्यो, अझ केपी शर्मा ओलीज्यूले यदि बुझ्नुहुन्थ्यो होइन भने चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने हाम्रो अहिले गोर्खामा, गोर्खा क्षेत्र नम्बर 2 मा हाम्रो बाबुराम भट्टराईज्यूहरू अनि पछि गएर अहिले उहाँले के भनिदिनु भयो भने देश विकासका निमित्त राजनीतिक परिवर्तन चाहिँ चेन्ज हुनुपर्दो रहेछ, राजनीतिक रणनीतिहरू चेन्ज हुनुपर्दो रहेछ, त्यसपछि बल्ल देश विकास हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मेरो समर्थन आउने के भनिदिनु भयो त नयाँ पुस्तालाई, नयाँ दलहरूलाई भनिदिनु भयो, फिर्ता लिइदिनु भयो।
भनेर फिर्ता लिनुभयो उम्मेदवारी।
हो, यदि उहाँले चाहनु भएको भए चाहिँ बाबुराम भट्टराईज्यू जसरी नै हेर्नुहोस् है झापा क्षेत्र नम्बर 5 मा पनि उहाँले ल ठिक छ यतिका वर्षमा हामीले गऱ्यौँ, हेर्नुहोस् है जति पनि उहाँले त प्रधानमन्त्री हुँदा के के गर्नुपर्छ सबै भइसक्यो नि त। ल तपाईँ एउटा भावी उम्मेदवार के प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, तपाईँले चाहिँ यस्तो यस्तो गर्नु, ल ठिक छ। उहाँले चाहनु भएको भने यो के अरे यो युद्ध जस्तो के यो अहिले त के भएछ नि, यो गोली नचलाए मात्र त हो। उहाँले अस्ति पनि भन्नुभएको छ गोली चलाउन पनि हामी पछि हट्दैनौँ जस्तो कुरा पनि उहाँले धेरै कुराहरू गर्नुभएको छ होइन। हामी गोली चलाउँछ त्यो एउटा कुरो उहाँले चाहिँ भन्नुभयो कि एउटा के अरे आफू चुनाव जित्नको लागि तन मन धन होइन एउटा कुरा सबै गरेर म जस्तो तरिकाले पनि म जित्छु भनी उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। सामाजिक सञ्जालबाट हामीले त्यो कुराहरू देखिरहेको छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने प्रधानमन्त्री हाम्रो पूर्व प्रधानमन्त्री भनौँ होइन, उहाँले चाहिँ के भन्यो भने यदि चाहनुहुन्छ भने चाहिँ ल बालेन तपाईँले चाहिँ एउटा कुरा अब देशले चाहेको जनताले चाहेको हो, ल तपाईँले गर्नुहोस् न त। बरु उहाँले फिर्ता दिएको भए उहाँलाई सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मानपूर्वक उहाँलाई राख्नुहुन्थ्यो।
सम्मान गर्थ्यो होइन? भनेपछि यसपटक उहाँले सिधै बालेन शाहलाई सुम्पिनु पर्थ्यो, उम्मेदवारी नदिनु पर्थ्यो होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ होइन, मेरो यस्तो हो हजुर हो।
जसरी डाक्टर बाबु भट्टराईले दिनुभयो नि फिर्ता, त्यसै गर्नु पर्थ्यो होइन?
देश विकासको निमित्त के भन्नुभयो त राजनीतिक परिवर्तन हुनुपर्दो रहेछ, राजनीतिक यो योजनाहरू परिवर्तन हुनुपर्छ भन्नुभयो नि। उहाँले त के भन्नुभयो अहिलेसम्म पनि एउटा कुरा पुस्तालाई हस्तान्तरण गर्न खोज्नु भएन क्या उहाँले।
सिफ्ट गर्नु खोज्नु भएन।
सिफ्ट गर्नै खोज्नु भएन के। उहाँको पार्टीभित्र त छँदैछ, उहाँ एकदमै अडिग नै हुनुहुन्छ, तर पनि त उहाँले अलि पछाडिको यो अब बालेन शाहज्यूलाई त आम नेपाली जनताले चाहेको व्यक्ति हो नि त उहाँ त, होइन? उहाँले बुझ्नुहुन्थ्यो भने चाहिँ त्यस्तो गर्दा चाहिँ मलाई चाहिँ एकदमै सम्मानपूर्वक उहाँलाई पनि राम्रो गरिन्थ्यो कि हाम्रो सम्पूर्ण नेपालीहरूको तन मन होइन एउटा मनमा बस्न सफल हुनुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यो
तर चुनावमा दुई तिहाई ल्याउने रे एमाले, तपाईँहरू ल्याउनुपर्छ दुई तिहाई भन्नुहुन्छ, उहाँहरू एमाले दुई तिहाई ल्याउने दोहोऱ्याउमा हुनुहुन्छ।
एमाले त्यो त यस्तो हो नि त, सम्पूर्ण यो त कस्तो हो भने उहाँहरूले भनिराख्दाखेरि यो त नेपाली जनताको हातमा हो नि त, होइन? नेपाली जनताको हातमा छ, उहाँहरूले पनि हामी ल्याउँछु भन्न पनि पाउनुहुन्छ, हामीले पनि हामी ल्याउँछु भन्न पाउनुहुन्छ। र
अन्त ल्याउँछ चाहिँ कसले त्यो भन्नुहोस् न तपाईँ पहिला
यता सुन्नुहोस् है, अहिलेको अवस्थामा सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल को?
भन्नुहोस्, को हुनुहुन्छ उहाँ?
अभियसली राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीहरूले मैले भनिसकेँ अघि नै 21 जनाको हामी के अरे उसमा जाँदा सरकारमा जाँदाखेरि हाम्रो कुरा कसैले सुनिँदैनन्, होइन? कसैले टेर्ने कुरै गरेन। तर अहिले चाहिँ हामीले 151 हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभएको 151 सिटको हामी दाबी होइन, हामी दाबी गर्छौँ। त्यो हिसाबले हामी चुनावी माहौलमा हामी दौडिन्छौँ। त्यो हिसाबले हामीले नेपालीहरूको एउटा मन जितेर, मन जित्नको लागि के गर्नु, काम गर्नु पर्यो। हामी काम गरेर देखाउँछौँ। हाम्रो के अरे सभापतिज्यूहरूले अब हाम्रो शीर्ष नेताहरू भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेताहरूले भनिराख्नु भएको छ कि हामी हप्ता हप्तामा यो यो गर्छौँ, यो यो गर्छौँ, होइन? एउटा कुरा त्यो हिसाबले एउटा छ। हाम्रो यो मसान्तसम्म सायद यो ब्लु प्रिन्टहरू, यो हाम्रो यो ऊहरू आउँछन् है, बाचापत्रहरू आउँछन् है, त्यसमा त अभियसली सबै कुरा बुझिन्छ, होइन? सबै कुराहरू के के गर्नुपर्ने, के कस्तो हो, हाम्रो एजेन्डाहरू के हो, सबै त्यहाँ हुन्छ। र यो समय पनि एउटा कुरा हामीले यसरी यसरी बोलिराख्नुभन्दा पनि त्यो कागजी रूपमै आउँछ, त्यो तपाईँहरूले पढ्नुहोला, हेर्नुहोला। र मैले चाहिँ के भन्न चाहेको हो भने यसरी एकले अर्कालाई, अहिले मैले केपी शर्मा ओलीजीको कुराहरू गरिरहेको छु, एकले अर्कालाई दोष नलगाउँ, एकले अर्कालाई यो आरोप प्रत्यारोपण नगरौँ। हामी को हो त? एमाले, काङ्ग्रेस, माओवादी र अरू दलहरू हुनुहुन्छ, हाम्रो उज्यालो नेपालहरू हुनुहुन्छ, होइन, हाम्रो श्रम संस्कृति पार्टी हुनुहुन्छ। एकले अर्कालाई दोष नलगाउँ। मेरो विचारमा चाहिँ के छ भने सबले एक अर्कालाई सम्मान गरौँ, हातेमालो गरौँ र एकले अर्कालाई राम्रोसँग, हामी सम्पूर्ण नेपाली हो नि त, नेपालीहरू मिलेर नेपाल बनाउनु छ। किन एकले अर्कालाई यो कस्तो छ भने अहिले त तपाईँलाई झन् यो झापा क्षेत्र नम्बर 5 मा त केपी शर्मा ओलीज्यू र बालेन्द्रज्यूको कुराले त झन् यति उ त्यो भएको छ कि भने मतलब
धम्की आइसकेको छ, बालेन शाहलाई मार्ने, ज्यान मार्ने धम्की आइसकेको छ, लुसिफरलाई गोली हान्नुपर्छ भन्ने कुरा आइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै त्यसमा चाहिँ के छ भने हामी पनि यो कुरामा चाहिँ म मेरो पर्सनली चाहिँ के छ भने अहिले तपाईँलाई दिन दहाडमै के छ भने तपाईँलाई टिकटकहरू मार्फत चाहिँ एउटा ग्रुप रहेछ, त्यो ग्रुपमा चाहिँ यसरी गोली हान्नुपर्छ त्यो भन्दाखेरि चाहिँ कस्तो कता कता हामी नेपालीहरूले, नेपाली एमाले पनि त नेपाली नै हो नि त, नेपाली जनता नै हो नि त, हामी नेपालीहरूले देश विकासलाई अलिकति पछाडि हटाउन खोजेको हो कि, पछाडि पार्न खोजेको हो कि, एउटा पहुँचवाला शक्ति प्रयोग गरेर चाहिँ त्यो हटाउन खोजेको हो कि जस्तो चाहिँ मलाई फिल भएको छ। त्यो चाहिँ म के भन्छु भने तपाईँहरू पनि नेपाली जनता नै हुनुहुन्छ है। म दस औँला बिन्ती गरेर भन्छु, अहिले हामी देश निर्माणको निमित्त, देश विकासको निमित्त हिँडिरहेका छौँ, लडिरहेका छौँ, दौडिरहेका छौँ। सम्पूर्ण एमाले, काङ्ग्रेस, जति पनि जुन अरू पार्टीहरू हुन्छ उहाँहरूले चाहिँ यो मारेर मर्नेको कुरा चाहिँ नगरिदिनु होला, किनभने देश विकासको निमित्त हामी अगाडि बढेका हौँ, अगाडि बढ्न दिनुहोस्। तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू पनि राम्रो काम गरेर अगाडि बढ्नुहोस्, हो कि होइन भन्नुहोस् त?
चुनाव होला कि नहोला?
चुनाव अवश्य नै हुन्छ, गर्नै पर्छ, गइसक्यो, गर्नै पर्छ।
चुनाव यो देश चुनावमा गइसक्यो होइन त्यसमा?
किनभने गरेन भने हेर्नुहोस् त, यो के भन्छ अरे यो अहिले त यो के अरे आम्ने सामने भएको छैन कि यो झन् सोसल मिडियाबाट त यत्रो ऊ भइसक्यो, एउटा द्वन्द्वै होला जस्तो भइसक्यो होइन। अब झन् त्यो चुनाव भएन भने त यो चुनाव बनाउनु पर्छ, चुनाव बनाइसकेपछि एउटा सरकार, एउटा स्थापित सरकार हुनैपर्छ र यो हामीले एउटा सरकार स्थापित गरिसकेपछि चाहिँ एउटा कसरी हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ एउटा कन्टिन्यू गरेर चाहिँ 5 वर्षभित्रमा जति पनि भ्रष्टाचारहरू छ यसलाई अन्त्य गरेर एउटा सुशासन कायम बनाउने एउटा लक्ष्यको साथ चाहिँ हामी हिँड्नै पर्ने हुन्छ।
भनेपछि रासोपाबाट टुक्रिएर अथवा भनौँ विग्रह गरेर अथवा भनौँ न छुट्टिएर गएका कुलमान घिसिङले चुनाव जित्नुहुन्छ कि बालेन शाहको राइट ह्यान्ड मानिने राजुनाथ पाण्डेले? तपाईँ के देख्नुहुन्छ काठमाडौँ 3 मा?
यस्तो छ, काठमाडौँ 3 मा अब के अरे हाम्रो कुलमान सरले पनि होइन एउटा कुरा सम्पूर्ण नेपालीहरूलाई एउटा काम गरेर देखाइदिनु भएको छ, उहाँले पनि गर्नुभएको छ, नगर्नु भएको होइन। हामीले राम्रो काम गर्नेले त हामीले जसलाई पनि सम्मान गर्न सक्नु पर्यो नि, होइन?
त्यसो चुनाव जित्छ कसले त्यसो भए?
यस्तो छ, कस्तो हो भने एउटा दुईजनामा कसले जित्छ कसले जित्छ कसले बाजी मार्छ भन्ने कुराहरू हुन् होइन। त्यसमा चाहिँ कस्तो छ भने मैले चाहिँ के अरे म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा कुरा, अनि त्यसपछि गएर अब हामीले गर्नै पर्छ भने जनताले के गर्नुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूले के गर्नुहुन्छ? म चाहिँ सम्पूर्ण नेपालीवासीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूको एक मतले देश परिवर्तन हुन सक्छ। त्यही भएर आफ्नो बुद्धि विवेक लगाएर चाहिँ यसपालि भोट हानिदिनु होला। हाम्रो के अरे
भोट चाहिँ कसलाई हालिदिनु होला? 3मा चाहिँ कसले जित्ला भने के ठ्याक्कै भन्नुहोस् न।
यस्तो हो, के अरे म त एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएपछि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अपिल गर्छु नि, हो कि होइन भन्नुहोस् न।
तर पनि तपाईँ कुलमानको पनि फ्यान हुनुहुँदो रहेछ।
होइन यस्तो हो, फ्यान भन्दा पनि उहाँको कामप्रति फ्यान भएको हो, हो कि होइन? उहाँले राम्रो काम गर्नुभयो, उहाँले राम्रो काम नगर्नु भएको भए
राम्रो काम गरेको भए तपाईँले उहाँलाई भोट हाल्ने भन्नुहोस् न, त्यो भनिदिनुहोस् न के भयो त उदार हृदयका साथ।
त्यस्तो होइन। मैले भन्न खोजेको भने आम जनता, नेपाली जनताको हातमा छ भनेको छु नि त। मैले जे सोचेको छु त्यो सबै कुरा हुनुपर्छ भन्ने छैन नि त। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा मैले के भन्न खोजेको हो भने सम्पूर्ण अहिले एउटा हाम्रो के अरे विकसित देशहरूमा हामी किन जान म यस्तो एकदम लालायित भएका छौँ त एउटा कुरा है। मैले चाहिँ के भन्छु भने तपाईँहरूको एक मतले के भन्ने छु त मैले, देश परिवर्तन हुन सक्छ, हुने बेला आएको छ। म सम्पूर्ण मतदाताहरूलाई के भन्छु भने, मतदाताहरूलाई चाहिँ म के भन्छु भने तपाईँले मतलाई एउटा कुरा एज अ एउटा योगदानको रूपमा, एउटा दाताको रूपमा नहेर्नुहोस्, मतलाई लगानी गर्नुहोस्।
ए
लगानी गरे बापत हेर्नुहोस् है, लगानी गरे बापत त एउटा प्रतिफलको त आशा त हुन्छ नि त होइन, एउटा राम्रो परिणामको एउटा रिजल्टको त हामीले वेट गर्छौँ त, आश गर्छौँ त।
भनेपछि दान गरेपछि फिर्ता आउँदैन
दान गरेपछि त एउटा कुरा म यो जुनीमा दान गराउँले कुन जुनी कुन अर्को जुनीमा हो कि के त्यो टाइपको होइन कि म चाहिँ मतलाई चाहिँ के भने दान होइन, मतलाई चाहिँ मैले योगदान पनि भन्दिनँ, मतलाई दान होइन कि मतलाई लगानी गर्नुहोस्। त्यो लगानीको बेनिफिट फाइदाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अवश्य नै प्रदान गर्नेछ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह, तर उहाँ चाहिँ कहिले पनि जनतामाझ आउनु भएन, श्रद्धाञ्जली समेत दिनु भएन, यो जेनजी आन्दोलनको आह्वान पनि गर्नुभयो, उहाँले समर्थन त गर्नुभयो नि।
हजुर
के भन्न चाहनुहुन्छ, त्यस्तो व्यक्ति प्रधानमन्त्री भयो भने जनतामाझ त कहिले पुग्नुहुन्न भन्ने आलोचित हुनुभएको त उहाँ त।
यस्तो छ, मेन उहाँले चाहिँ यो बोलेर भन्दा पनि काम गरेर देखाउने कुराहरू हाम्रो यो जुन एउटा नारा छ, बोलेर होइन गरेर देखाउँ भन्ने कुराहरू छ होइन। अब त्यो बेलामा कस्तो हो भने एउटा सम्बोधन गर्न आउनु भएन, त्यो एक्सपेक्टेसन राखेको थियो जनताहरूले होइन। तर पनि उहाँले के चाहनु भयो भने अब यसरी म के अरे ब्याग बस्दै ठिक होला भन्ने उहाँको चाहना होला नि त, उहाँको पर्सनली त्यो होइन नि त।
किन कसरी ब्याकबाट त कसरी ठिक
यस्तो हो, मैले भन्न खोजेको कस्तो भने ब्याग बस्दा कस्तो ठिक हो भने अब अहिले 76जनाको त गयो नि त ज्यान होइन, 76जनाको ज्यान जाँदाखेरि त
गयो गयो के भयो त? श्रद्धाञ्जली दिए भइहाल्थ्यो नि, श्रद्धाञ्जली दिन आए भइहाल्थ्यो नि,
यस्तो हो, उहाँहरूले न्याय नै पाउनु भएको छैन, उहाँले न्याय नै पाउनु भएको छैन त कसरी श्रद्धाञ्जली दिने ल भन्नुहोस् त। जुन दिन न्याय पाउँछ नि 76जनाले, जुन दिन के अरे भ्रष्टाचार मुक्त त्यसपछि गएर नेपालमा सुशासन हुन्छ नि त्यो दिन श्रद्धाञ्जली दिने हो।
माग पुरा भएन।
माग पुरा भएकै छैन, जेनजीको माग पुरा भएकै छैन।
त्यसमा जनतामाझ भेटघाट चाहिँ किन नगर्ने बालेन शाहले? किन नगरेको? भेट्नै गाह्रो, वडा अध्यक्षले भेट्नै गाह्रो वर्षौँदेखि।
यस्तो छ, उहाँले के भन्नुभएको छैन अस्ति के अरे यो सभा उद्घोष सभामा भन्नुभएको थियो, म कामले एउटा भाषण दिनु होइन, एउटा कामले गर्दाखेरि म भित्र नै बसेँ त्यो टाइपको कुराहरू थियो नि। त्यही होला सायद उहाँको काममा व्यस्त भएर हो कि के हो कि त्यो म जान्दिनँ है, त्यो म बुझ्दिनँ, किनभने म उहाँको निजी सचिवालयको मान्छे पनि होइन, केही पनि होइन, म त उहाँको एउटा फ्यान मात्र हो।
तर जिम्मा दिनु पऱ्यो नि त, पार्टीका सबै कुराको तपाईँले जवाफ दिनु परेन नेत्री भइसकेपछि।
यस्तो होइन, मैले त त्यो त के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको थिएन नि त बालेन्द्रज्यू त्यो बेलामा त होइन हो।
तर अहिले त नआए पनि
अब अहिले त आइरहनु भएको छ त, अहिले त हेर्नु त उहाँले के भन्नुभएको छ भने के अरे बोलेर होइन, उहाँ अहिले ताप्लेजुङमा अस्ति पुग्नु भएको थियो, ताप्लेजुङमा उहाँले के भन्नुभयो भने कुनै पनि ठाउँको विकास हुनको लागि हेर्नुहोस् है त्यो ठाउँको अवस्था हेर्न पर्यो, त्यो ठाउँको मान्छेहरूको मनोभावना बुझ्न पर्यो। कुनै पनि सांसद भनेको के हो त, कुनै पनि ठाउँको के छ त, समस्या के छ, आवश्यकता के छ, त्यो जनताहरूको आवाजलाई ल्याउने हो नि त। उहाँ अहिले त्यही गरिरहनु भएको छ। अहिले म नेपाल बसेर काठमाडौँ बसेर ताप्लेजुङको उता गोर्खाको उत्तरी भेगको कुराहरू त म बुझ्दिनँ नि त होइन। उहाँ गइरहनु भएको छ त, उहाँले त्यो कामहरू गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ म अब तपाईँहरूको जनताहरूको माझमा आउँदैछु, माझमा आएर समस्या पहिचान नगरिकन मैले के हिसाबमा चाहिँ के अरे उ गर्ने, विकास गर्ने, त्यो कुरा गरिरहनु भएको छ त उहाँले।
अनि जनतामा जाने, फेरि बेला बेलामा गिटार पनि बजाउनुहुन्छ, जनतासँग बसेर खिर खानुहुन्छ, बालबालिकाबाट बच्चा बच्चीलाई भेट्नुहुन्छ, वृद्ध वृद्धाहरूबाट आशीर्वाद लिनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँको यो वरिष्ठ नेताको यो क्रियाकलापले?
अनि त्यो त एकदम राम्रो पक्ष हो नि, किनभने मान्छे भइसकेपछि यस्तो सुन्नुहोस् है, मान्छे भएपछि ल नेता, ल एउटा कुरा मान्छेबाटै नेता हुने त हो।
मान्छे होइन नेता भन्नु न,
एउटा कुरा मैले भन्नु खोजेको चाहिँ के भने एउटा उहाँ चाहिँ के छ त नेता हो होइन, एउटा वरिष्ठ नेताको रूपमा अहिले हामीले उहाँलाई राखेका छौँ। र उहाँले के गर्नुभयो भने म नेता हुँ भन्दैमा, हेर्नुहोस् है, म नेता हुँ भन्दै बच्चाहरूसँग भेट नहुने, भेट्नै पर्दैन यो नेता के अरे बच्चाहरूसँग बुढाबुढीसँग भेट्नै पर्दैन होइन, सबैसँग के हुनुहुन्छ समकालीन रूपमा एउटा कुरा समय सापेक्ष चाहिँ हिँड्न सक्ने चाहिँ एउटा उहाँको के छ त एउटा क्षमता छ। त्यसलाई नै अब मान्छेहरूले त्यही कारणले त रुचाएको छ नि, रुचाइरहेको छ त। बच्चादेखि बुढापाकासम्म किन बालेन बालेन बालेनको यो के अरे ऊ किन आउँछ त होइन, उहाँको कामप्रति उहाँको
भनेपछि उहाँ समयसँगै र जनतामाझ घुलमिल हुन सक्नुहुन्छ होइन त?
एकदमै
भनेपछि कसले जित्ला चुनाव, राजीव खत्री भर्सेस महेश बस्नेत भक्तपुर 2 मा?
हो। ठ्याक्क महेश बस्नेतजीको कुरा ल्याउनु भयो, मलाई अचम्म लाग्छ है, अचम्म पनि लाग्छ। र एउटा देश विकास, देश बनाउने, देशको त्यत्रो उच्च अहोदामा बस्नु भएको मान्छेहरूले एउटा कुरा हामीले के सिक्ने क्या, मैले चाहिँ उहाँहरूबाट हामीले के सिक्ने सुन्नुहोस् है। अस्तिको एउटा उमा प्रोग्राममा के भन्नुभयो नि उहाँले बालेन्द्रज्यूलाई, बालेन्द्रज्यूले म मधेसिया छाउरा भन्नुभएको छैन, छौडा भन्नुभएको छ। हेर्नुहोस् है, हेर्नुहोस्, म त्यो मलाई एकदमै नमजा लाग्यो। उहाँले के भनिदिनु भयो भने, महेशज्यूले के भनिदिनु भयो भने त्यहाँ उहाँको 10-15 जना कार्यकर्ताहरू अथवा के हुनुहुँदो रहेछ, मान्छे जम्मा हुनुभएको रहेछ, एउटा प्रोग्राम रहेछ, उहाँको कार्यक्रम रहेछ, त्यहाँ के भन्नु भने मधेसिया छाउरा, छाउरा केलाई भनिन्छ ल भन्नुहोस् भन्नुहोस्, तपाईँहरूलाई थाहा छ नि छाउरा के हो, केलाई भनिन्छ छाउरा, त्यो हो, त्यो उहाँले छौडा भन्नुभएको छ।
कुकुरको छाउरा रे, कुकुरको छाउरा रे।
त्यही त नि, उहाँले के त, उहाँले खुल्लम खुल्लम कुकुरको छाउरा, कुकुरसँग दाज दिनुभयो के। बालेन्द्रज्यूलाई कुकुरको छाउरासँग दाज्नु कतिको उचित होला, उहाँको बुद्धि विवेक के होला? अनि उहाँबाट हामीले चाहने के चाहने, भक्तपुर के क्षेत्र नम्बर के भक्तपुरको क्षेत्र नम्बर 2 को बासिन्दाहरूले के चाहने, छौडा भन्नुभएको छ। छौडाको अर्थ के हो? उहाँले भाषाको अपमान त हो गरिरहनु भयो, त्यो त गर्नै पर्छ नि, किनभने हाम्रो देश नेपाल बहु जाति बहु भाषा बहु धर्म संस्कृतिले भरिएको देश भनेर उहाँले किन बिर्सिनु भयो?
उहाँले भाषाको अपमान गर्नुभयो भनेर उहाँको पुत्ला पनि जलाइएको छ मधेसमा।
एउटा हो कि होइन भन्नुहोस् त, एउटा के अरे हाम्रो मैथिली भाषालाई एउटा छौडा भन्ने कुरा त एउटा राम्रो भनेको त छोरा हो, बेटा हो होइन।
छोरा हो नि त,
अनि त्यसपछि गएर फेरि अरू अरू मान्छेहरूले पनि भनेको छ, उहाँले के भन्नुभएको छ भने महँगो कलेज पढ्ने हो, त्यो उद्घोष सभामा उहाँले भन्नुभएको कुराहरूलाई महँगो कलेज पढ्ने हो, तर के भन्नु बिना भिसा बिना टिकट बिना ढेउवा उहाँले भन्नुभएको कुरा हेर्नुहोस् है। उहाँले भन्नुभएको कुरा के हो भने अहिले पनि त हाम्रो छात्रवृत्ति कति गरिरहनु भएको छ नि, र के बालेन्द्र शाहज्यूको कामलाई हामीले सबै कुरा थाहा, सबै मास हामीले थाहा पाइसकेका छौँ। उहाँले भन्नुभएको चाहिँ फ्री भिसा फ्री टिकटमा हामीले त्यो के अरे मान्छे पठाएको, उहाँले त्यो कुरा उहाँले त्यो भन्नुभएकै छैन। महँगो कलेज पढ्ने हो त बिना पैसा के त बिना टिकट बिना ढेवा के अरे फ्री भिसा फ्री टिकट बिना ढेवाको कुरा गर्नुभएको छ।
बिना ढेवा।
यदि विदेशमै पढ्न जाने हो भने महँगो कलेज पढ्ने हो, तर पनि के त त्यस्तो के अरे फ्री टिकट फ्री भिसामा फ्रीमै जाने हो र राम्रो कुराहरू पढ्ने, त्यो कुरा पनि सोच्नु पर्यो नि होइन। अब अहिले उहाँहरूको यो के अरे हाम्रो अरू के अरे पार्टीहरूको अर्को सरकारको बेलामा के थियो त, बिना भिसा बिना टिकट पठाइदियो, कहाँ पठाइदियो त, खाडी मुलुक पठाइदियो। हेर्नुहोस् है, 20,000 जना खाडी मुलुक पठाइदियो।
त्यो पनि कहाँ मान्छे
हेर्नु है, अहिले हेर्नुहोस् त त्यो 20,000 जना मानिसहरूलाई हेर्नुहोस् है, हामी यो के अरे यो के अरे श्रम सम्बन्धी पनि अलिकति काम गर्ने भएको कारणले गर्दाखेरि त अहिले त्यो मान्छेहरूले हामीलाई फोन गरेर भन्छ, कुवेत इराकमा बस्ने मान्छेहरूले हामीलाई के भन्नुहुन्छ थाहा छ, म मर्छु, म यो टोइलेटकोमा छु, मसँग मोबाइल सोबाइल मलाई केही दिँदैन, म खाना पाएको छैन, बस्न पाएको छैन, म तपाईँहरूले मलाई आज रातभरिमा अथवा 1-2 घन्टाभरिमा उद्धार गरिदिनु भएन भने म मरिदिन्छु नै। हामीले प्लिज तपाईँ नमरिदिनुहोस्, हामी तपाईँलाई जसरी नै झिक्छौँ, हामी कहाँ कहाँ चाहिँ जाँदैनौँ तपाईँलाई, के अरे दिनमा हामी यो सिंहदरबार यो श्रम मन्त्रालय कतिचोटि धाउँछौँ, कतिचोटि गर्छौँ, कहिले त हामी आफ्नै पर्सनल हाम्रै संस्थाको पैसाबाटै कति मानिसहरूलाई उद्धारहरू गरिरहेका छौँ। यो के कारणले भएको? हाम्रो सरकारले गर्दाखेरि नै भएको हो। त्यो अवस्थामा चाहिँ म के भन्छु भने सबैजना मानिसहरूलाई चाहिँ के भन्छु भने यो अहिले हाम्रो जुन जुन रासोपाको कुराहरू आइरहेको छ, रासोपा जुन जुन ठाउँमा उठ्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 3 कै कुरा भयो, भक्तपुर 2 कै कुरा भयो, अनि त्यसपछि हाम्रो चितवन 3 कै कुरा भयो, क्षेत्र नम्बर 3 कै कुरा भयो, झापा 5, अनि एकदमै भएको भने क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5 को कुरा। म सम्पूर्ण झापाली क्षेत्र नम्बर 5 को मान्छेहरूलाई चाहिँ होइन, मतदाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यदि देश विकासको लागि तपाईँको झापा मात्र विकास भएर हुन्न, हेर्नुहोस् है, यदि देश विकास गराउने हो अनि त्यसपछि गएर 76 जना बच्चाहरूको एजेन्डा के थियो त, एउटा देश समृद्ध बनाऊ भन्ने एउटा एजेन्डा थियो। 76 जनाको निर्दोष बच्चाहरूलाई चाहिँ सम्झेर उहाँहरूको सपनालाई पुरा गर्नको लागि चाहिँ छातीमा हात राखेर तपाईँहरूले एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस् र भोट दिनुहोस् बालेन्द्र शाहज्यूलाई।
जित्ने आधार के छ? उहाँको त किल्ला हो, किल्ला त्यो ठाउँ त झापा 5 त हेर्नुहोस्,
मैले भनिरहेको छु त, आम जनता हो नि त, जित्ने आधार भनेको आम जनता हो। जनताको हातमा सुम्पिदिएका छौँ क्या हामीले। झापा क्षेत्र नम्बर 5 का आम के अरे झापाली जनताहरूको माझ हामीले के अरे देशको प्रधानमन्त्री को चाहनुहुन्छ? देश बिगार्ने प्रधानमन्त्री चाहनुहुन्छ कि देश सपार्ने प्रधानमन्त्री चाहनुहुन्छ? तपाईँहरूको हातमा सुम्पिदिएका छौँ।
जित्ने आधार चाहिँ के छ? उहाँले चुनाव जित्नुहुन्छ सहजै।
किन जित्नुहुन्न? उहाँले काठमाडौँ महानगरपालिकामा एज अ मेयर भइराख्दाखेरि उहाँले के के गर्नु भएन? आधार त्यही छ त।
तर मान्छेले भन्छन् त डोजर आतङ्क भयो मेयर बालेन शाहद्वारा।
डोजर आतङ्कको कुरा, एउटा कुरा कुनै पनि नीति नियम विपरीत त कसैले पनि काम गर्नु भएन नि त। देश विकास अहिले हेर्नुहोस् त, हाम्रो विशाल बजारै जानुहोस् न, ल डोजर आतङ्क भयो, त्यहाँ डोजर आतङ्क गरेर अहिले के छ तपाईँलाई कहीँ देख्नुहुन्छ तार?
तार
माथि झुन्डेको तारहरू कहीँ देख्नुहुन्छ विशाल बजारमा? एउटा उदाहरण त उहाँले दिनुभयो नि त, एउटा सुन्दर महानगर बन्यो नि त, हो कि होइन भन्नुहोस् न।
भनेपछि सुन्दर महानगर बन्यो,
हो, यो डोजर आतङ्कको यो ट्याग नलगाइदिनुहोस्। यो डोजर आतङ्क अहिले हेर्नुहोस् न, हामी अहिले म गएँ हिजो, म त्यहाँ न्यु रोड गएको थिएँ, छैन, सिद्धियो, जस्ताको त्यस्तै गज्याङ गुजुङ भइसक्यो क्या, त्यहाँ पार्किङ मिलेको छैन, केही गरेको छैन त्यहाँ, के ऊ भइसक्यो क्या।
पार्किङ मिलाएन कि मिलाएन।
एउटा कुरा मैले भन्न खोजेको के हो भने एउटा देशलाई नेतृत्व गर्ने मान्छे बलियो हुनुपर्छ। नेतृत्व गर्ने मान्छे बलियो भयो भने नीति नियम जसले पनि मान्छन्। हेर्नुहोस् है, कि त देशको नीति नियम बनाउने मान्छे चाहिँ अलिकति बलियो होइन, अलिकति बुद्धि विवेक भएको मान्छे चाहिँ हामीले छानौँ। र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूको बुद्धि प्रयोग गरेर यसपालिको मतमा मत परिवर्तन गरिदिनुहोस्, हाम्रो देश अवश्य विकास हुनेछ।
अन्तिम प्रश्न, तपाईँको चाहिँ पार्टीको एउटा नेता हुनुहुन्छ, अहिले उम्मेदवार पनि हुनुहुन्छ, खगेन्द्र सुनार, जसले गाई काटेर खाँदा पनि केही हुँदैन, मटन खाइन्छ भने गाई खाँदा पनि केही हुँदैन भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यस्तो छ, यो कुराहरूमा चाहिँ कस्तो छ भने अहिले हामीले सुनिरहेका छौँ, अब उहाँकै अभिव्यक्ति हो भनेर चाहिँ मैले पनि सुनेको छैन, एआईको कुरा हो यताउता के भन्ने कुराहरू मैले त्यो पनि सुनिरहेका छौँ। अब यसमा चाहिँ कस्तो छ भने तपाईँलाई हाम्रो नेपाल भनेको एउटा सुरुमा एउटा के अरे यो धार्मिक सहिष्णुता होइन, धार्मिक यो बहुल जाति बहुल भाषा होइन, भाषा धर्म संस्कृतिले यो भरिपूर्ण भएको ऊ भएको कारणले गर्दाखेरि यो कस्तो लाग्छ भने मलाई चाहिँ हामीले चाहेको, हामीले मानेको अहिलेसम्म बच्चादेखि यत्रो के अरे उ गरेको त हामीले त गाईलाई त एउटा राष्ट्रिय जनावरको रूपमा लिएका छौँ होइन। यस्तो राष्ट्रिय जनावरको रूपमा लिँदाखेरि उहाँले चाहिँ मलाई लाग्छ त्यो भन्नु भएन होला जस्तो चाहिँ मलाई फिल भएको छ होइन। अब यस्तो हो, त्यो यदि उहाँले भनिहाल्यो भन्नुभयो कि के आधारमा भन्यो त्यो उहाँलाई नै सोध्नु होला है। अनि मेरो विचारमा चाहिँ के लाग्छ भने यस्तो छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छौँ भने यदि राम्रो काम गर्छ भने हामी उहाँहरूलाई एकदम सम्मानका साथ हामीले उहाँहरूलाई चाहिँ कुन दर्जा दिन पर्ने हो, कुन के गर्न पर्ने हो हामीले गर्छौँ।
भनेको भए कारवाही गर्छ गर्दैन पार्टीले? तर गाई काट्ने भन्ने भनेपछि के गर्ने?
अब यदि उहाँले भन्नुभएको उहाँकै अभिव्यक्ति हो भने चाहिँ अब त्यो विषयमा अब हाम्रो पार्टीमा चाहिँ होइन, पार्टीमा छलफल भएर उहाँलाई के टाइपको कुन के अरे सम्मको चाहिँ यो के हो भनेर हामीले उहाँसँग चाहिँ बसेर चाहिँ एकचोटि छलफल चाहिँ गर्ने नै छौँ।
भनेको रहेछ भने के गर्ने? छलफल मात्र कि कारवाही गर्नुपर्छ? छलफल त भइहाल्छ नि सामान्य कुरा,
होइन, छलफल त हुन्छ, यदि हो भने त अब कारवाही पनि त गर्नु पर्यो नि। तर यस्तो हो, उहाँले चाहिँ भन्नुभएको छैन, उहाँले यो एआईको कुरा भन्नुहुन्छ, त्यो त हुन्छ नि।
भनेको भए चाहिँ कारवाही गर्नु पऱ्यो होइन?
कुनै पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कस्तो छ भने यदि गल्ती गर्छ भने त्यसलाई ढाकछोप गर्ने कुरा चाहिँ छैन, ढाकछोप चाहिँ गरिँदैन, यदि सत्य तथ्य निकालेर कारवाही चाहिँ गरिन्छ।
कारवाही गरिहाल्ने। हस्, thank you so much.
हस्, धन्यवाद।